नमस्ते साथीहरू, यो भिडियोमा तपाईले के देखाउनेवाला छ भनेर तपाईले थम्बनेलबाट थाहा पाउनुभयो होला, किनकि यो भिडियोमा जुन अहिले हालैमा जुन सबैभन्दा चलेको क्यामेराको बारेमा जानकारी दिन गइरहेका छौँ। किनकि यो क्यामेरा यस्तो हो, हरेक युट्युबरले प्रयोग गरिन्छ। जुनै पनि युट्युबर हुन्छ नि, ठुला ठुला युट्युबरहरूले यही क्यामेरा युज गर्छ, जसलाई सोनी ZV-1 भनेर युट्युब कन्टेन्ट क्रिएटरको लागि बनाएको यो क्यामेरा। यसको प्राइस कति छ र यसले कस्ता खालका भिडियो बनाउँछन् र यसलाई कसरी प्रयोग गरिन्छ, यो सबै देखाउन गइरहेका छौँ, जानकारी दिनेवाला छौँ। यदि तपाईँ यो क्यामेरा लिन चाहनुहुन्छ भने, यदि यो क्यामेराको बारेमा जान्न चाहनुहुन्छ भने, यदि तपाईँले यो क्यामेरा लिएकै छैन भने र लिन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि बन्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके साथीहरू, अब हामीसँग रहेको छ यो बक्स और यो भित्रको बक्समा यो बक्सभित्र के के छ और के के आउँदो रहेछ और कसरी युज गर्नु पर्दो रहेछ सबै डिटेलमा देखाउन गइरहेका छौँ। हामीले यो देख्दाखेरि एकदम सानो छ हैन, बक्स पनि सानो छ और यहाँको बाहिरतिर तपाईले देख्न सक्नुहुनेछ सोनी ब्रान्डको लोगो, साथमा ZV-1 भनेर लेखेका छन्। यही ZV, यो क्यामेराको नाम नै ZV-1 हो, स्पेसली ब्लगरको लागि बनाएका हौँ। और यहाँ तपाईले सबै देख्न सक्नुहुनेछ 4K HDR video रेकर्डिङको लागि सपोर्ट गर्छन्, वाइफाईको सर्टिफिकेट दिएका छन् भने और 24 mm को सपोर्ट रहेको छ। जुन वारेन्टी तपाईले जुन अब नयाँ लिनुभयो भने चाहिँ वारेन्टी हो, यो मैले चाहिँ वारेन्टी होइन, मैले चाहिँ सेकेन्डमा लिएको हुँ, मेरो कुनै वारेन्टी छैनन्। और यहाँ रहेको छ तपाईलाई ब्लुटुथ पनि सपोर्ट रहेका छन्। और त्यसपछि तपाईलाई यहाँ अरूतिर त अब डिटेलमा केही हामीले सबै चिज त जान्नुपर्ने छैन जस्तो लाग्यो हैन, यो के के छ भन्ने कुरो खोलेर देखाउन गइरहेका छौँ। अब यहाँ ओपन गर्छौँ, टिङ टिनी ओपन गर्दाखेरि चाहिँ हामीले यहाँ तपाईलाई यो जुन पेपरहरू रहेका छन्, जुन पेपर तपाईले पढ्न सक्नुहुनेछ या पढ्न सक्नुहुन्न, धेरै जस्तो मान्छेले त खासै पढ्दैन हैन, त्यही पनि तपाईले पढ्नुहुन्छ भने यहाँ पेपर पाउनेछ। त्यसपछि हामी यहाँ हेर्छौँ, यो एउटा सानो यस्तो छ, हेर्नुहोस्, यो हो हाम्रो क्यामेरा जुन सोनी ZV-1 क्यामेरा हो। यदि सानो छ हेर्नुहोस्, कति सानो छ हैन, हातमै आँट्छ क्या, एकदम आफ्नै हातमा क्या, मोबाइलभन्दा पनि एकदम सानो छ, हेर्नुहोस् कति दामी छ क्या। यसले हामी अब सबै स्टेप बाई स्टेप तपाईँलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ हात समात्नुको लागि रहेछ हैन, यसरी सबैभन्दा पहिले यहाँतिर सबैको बटनहरू रहेका छन्। यो बटनले के काम गर्छ भन्ने कुराहरू पनि हुन्छ हैन। कसै कसैले त क्यामेरा लिने बित्तिकै कसरी युज गर्ने होला भन्ने डर पनि हुनसक्छ हैन, घबराउन सक्छ। त्यसको लागि सबैभन्दा पहिला म तपाईँहरूलाई यो जुन यो चाहिँ तपाईँलाई भिडियो रेकर्ड गर्नुको लागि हो, डाइरेक्ट यो थिचेपछि भिडियो रेकर्ड हुन्छ। अनि यो मोड लेखेका छन्, जुन यो मोडबाट चाहिँ तपाईँको जुन च्यानलको फङ्सनहरू हुन्छ नि त्यो देखाउँछन्। अनि यो चाहिँ अन और अफको लागि हो, बन्द गर्नुको लागि हो। और यो चाहिँ तपाईँलाई जुम गर्नुको लागि हो, तपाईँ अगाडि ल्याउनुहुन्छ पछाडि ल्याउनुहुन्छ नि, जुमको लागि हो। और यहाँ चाहिँ तपाईँलाई यो चाहिँ तपाईँलाई जुन तपाईँको कसैलाई पछाडिको ब्लर गर्नु छ नि, पछाडिको डिटेलहरू, त्यसको लागि राखिएका छन्। और तपाईँलाई अर्कोहरू पनि छ नि, यहाँ पनि छ रहेको छ, जुन तपाईँलाई अब यो थिचेपछि कुनै फङ्सनहरू निस्किन्छ, यहाँबाट रोटेट गरेपछि त्यसको फङ्सनमा जानको लागि हो, यो एउटा त्यो पनि मेनु हो। और त्यसपछि यहाँ तपाईँले जुन भिडियो बनाइसकेपछि आउँछन्, त्यसलाई यहाँ क्लिक गरेपछि त्यो भिडियो आउँछन्। और यो चाहिँ तपाईँले डिलिट गर्नुको लागि हो। त्यसपछि तपाईँलाई यहाँतिर रहेको छ जुन USB केबलहरू हाल्नुको लागि हो। और यहाँ एउटा अर्को दिएका छन् जुन हामीले चार्जिङ गर्नुको लागि हो। चार्जिङ यहाँ तपाईँले यस्तै चार्जिङ गर्नुको लागि यहाँ यस्तो गरेर हालेपछि यो चार्जिङ हुन्छन्। जुन चार्जिङमा हालिसकेपछि तपाईँलाई यो यस्तो लाइट आउनेछ, हेर्नुहोस्, लाइट बालेपछि तपाईँको चार्जिङ सुरु हुन्छ। अहिले म चार्जिङ मेरो भित्र छ, तर चार्जिङ अहिले गर्दिनँ म। त्यसपछि हामीले तपाईँलाई अर्को चिज के के देखाउनु छ भन्दाखेरि यो तपाईँले यहाँ रहेको छ, यहाँ चाहिँ माइक हाल्नुको लागि हो, जुन सोनीको स्पेसल माइक आउनेछ, जुन तपाईँलाई यसलाई माइक भनेर चिनिन्छ होइन।
जुन यो कसरी हाल्ने भन्ने कुरा पनि आउँछन्। यो माइकलाई चाहिँ हामी यसरी यसो यसो गरेर चाहिँ यसरी राखेपछि माइक फिट हुन्छ। हेर्नुहोस्, जुन तपाईँको कुनै पनि हिमाल पहाडतिर गयो भने हावा धेरै लाग्छन्, हावा लागेपछि अब आवाज सुन्दैन नि त मान्छेको, के रिकर्ड हुँदैन राम्रोसँग। तर यो लागेपछि एकदम राम्रोसँग रिकर्ड हुन्छ भन्ने सुनिरहेको छ। म चाहिँ फर्स्ट टाइम लिएको हो, तर पनि त्यो जानकारी म दिएँ। म पछि हेरौँला कस्तो छ भन्ने कुरो। यो आएको माइक हो होइन, यसको साथमा माइक आउँछन्। त्यसपछि हामी के देखाउँछौँ भन्दाखेरि यो लेन्स हो। यो लेन्स निकाल्नु हुँदैन साथीहरू, फेरि यो लेन्स निकाल्नु हुँदैन। यो सोनीको लेन्स चाहिँ, किट लेन्स चाहिँ कहिले पनि यो निकाल्नु हुँदैनन्, यो फिक्समा आउँछन्, किनकि यो स्पेसली ब्लगरको लागि बनाएको क्यामेरा हो। त्यसैले गर्दा यो कहिले पनि निकाल्न हुँदैनन्, यो फिक्स हो। त्यसपछि यहाँ रहेको छ तपाईँको जुन ट्राइपोड लगाउनुको लागि हो, जुन ट्राइपोड अहिले यसको साथमा आएको ट्राइपोड म देखाउँला। त्यसपछि हामीले यहाँ रहेको छ ब्याट्री, ब्याट्री हाल्नुको लागि यहाँ रहेको छ, यसरी बन्द हुन्छ और यसरी यसरी खुल्छन्। और यहाँ रहेको छ तपाईँको ब्याट्री, ब्याट्री निकाल्नुको लागि यसरी गर्नुहोला, यो प्रेस गरेपछि ब्याट्री बाहिर आउँछ। हेर्नुहोस्, यसरी फेरि यसरी हाल्नुहोला, जुन सोनी ब्रान्डको रहेको छ ब्याट्री। त्यसपछि यसरी गरेर थिच्नुहोला, ट्याप्प बसिहाल्छ, यहाँबाट आउँछ। अनि त्यसपछि तपाईँलाई अब रहेको छ मेमोरी, मेमोरी पनि यहीँ लाग्छन्, यहीँ हेर्नुहोला। यसरी हामीले यो सबै ब्याट्रीमा यो ब्याट्री हाल्यो र मेमोरी हालिसकेपछि तपाईँले यसरी थिच्नुहोला। थिचेपछि तपाईँले यसो गरी दबाउनु होला होइन, यसलाई यता धक्का मार्नु होला, त्यसपछि यो आफ्नै बस्छ। त्यसपछि हामीले यो सबैको डिटेलहरू बताएपछि होइन, यो त्यसपछि हामी क्यामेरातर्फतिर आउँछौँ होइन। क्यामेरा यसरी खोलिन्छ, हेर्नुहोस्, यसलाई अलिकति साइडमा राखौँ। यसरी खोलिन्छ, यसरी खोलेपछि हेर्नुहोस् यस्तो आउँछ। त्यसपछि हामीले यहाँतिर इङ्ग्लिस ओके गरिदिनु होला। अनि तलतिर हामीले लिएर तल दबाएर लिएर आएपछि ओके गरिदिनु होला। क्यामेरा आफ्नै आप सुरु भइसक्यो, हेर्नुहोस् अटोमेटिक, एकदम सजिलो छ क्या यो क्यामेरा, एकदम, एकदम सजिलो खालको क्यामेरा हो। यहाँ सुरु भइसक्यो हेर्नुहोस्। अब तपाईँको क्यामेरा भिडियो रेकर्ड गर्नुको लागि चालु भइसक्यो। भिडियो रेकर्ड कसरी चालु हुन्छ भने अलिकति यसलाई राख्छ है। भिडियो रेकर्ड अब गर्नुको लागि तपाईँले केही पनि गर्नु पर्दैन, मात्र यहाँ थिच्ने हो। यहाँ थिचेपछि डाइरेक्ट भिडियो रेकर्ड हुन्छ। हेर्नुहोस् यहाँ लाइट बलिसक्यो, यो भिडियो चालु भइसक्यो। तपाईँलाई हेर्नु यहाँ तपाईँको यहाँ रेकर्ड देखाउने छ, यहाँ रेकर्ड देखाएपछि तपाईँको भिडियो चालु हुन्छ। यो भिडियो चालु भइरहेका छन् अहिले। अरू यतातिर तपाईँले यसरी थिचेपछि चाहिँ तपाईँको जो जहाँ थिच्यो त्यसलाई चाहिँ फोकस गर्छन्, एकदम यो राम्रो हो। अनि त्यहाँ यहाँ तपाईँले यसरी पनि देख्न सक्नुहुनेछ। जुन तपाईँले अब हामीलाई आफूले यहाँ यसरी गरेपछि यो ब्लगिङ हामीले आफैले आफैलाई गर्न सक्नुहुन्छ। जुन यसको लागि हेर्नु तपाईँ अब आफैले देख्न सक्नुहुन्छ होइन, म कहाँ छु भन्ने कुरा होइन, म यहाँ यसरी बनाइरहेको छु। अब म तपाईँलाई देखिरहेको छु, म आफै पनि देखिरहेको छु। हेर्नु यो सिस्टम यस्तो हो। यहाँ जब तपाईँलाई लाइट बलेपछि तपाईँको लाइट बलिसकेपछि तपाईँको भिडियो रेकर्ड छ भनेर बुझ्नुपर्छ। और हामीले यहाँ फोकस गऱ्यो भने म आफै देखिन्छ। हेर्नु मैले चाहिँ अहिले मेरो मोबाइलले रेकर्ड गरिरहेको छु। अब यसरी टर्निङ, अब फेरि यसरी म बन्द गर्छु। अहिले बन्द भइसक्यो भिडियो रेकर्डिङ। यसलाई जता घुमाए पनि हुने क्या, एकदम सजिलो खालको छ, जता घुमे पनि हुने क्या, जता घुम्यो यसरी गर्यो अनि यसरी बन्द गर्यो होइन, अनि यसरी पनि चालु हुने हो। अनि त्यसपछि तपाईँलाई भनिसकेँ मैले यो बटनले चाहिँ अब जुम इन जुम आउट हुन्छ। तपाईँले अहिले भिडियो हेर्दै हेर्नु त, यो बटनले चाहिँ जुम इन जुम आउट हुन्छ। हेर्नुहोस् यस्तो हो, यो बटनको यो काम गर्छ, जुम आउट जुम इनको। त्यसपछि त मैले सबै साथीहरू अरू त सबै चिज बताएकै जस्तो लाग्छ। हामीले यो क्यामेराको बारेमा जानकारी यही नै दियो। अब त्यसपछि चाहिँ लास्टमा के आउँछ भन्दाखेरि चाहिँ म तपाईँलाई अर्को यो क्यामेरा खरिद्दाखेरि चाहिँ यो आउँछ, तपाईँले हेर्नुहोस् स्पेसली यसलाई राखेर चाहिँ म यो आउँछ। यसले चाहिँ एउटाले यो लगाएर यो थिचेपछि फोटो खिच्छन् डाइरेक्ट, और यो यसमा थिचेपछि तपाईँले डाइरेक्ट भिडियो रेकर्डिङ हुन्छ। यो पनि अब यो जुम और जुम आउटको लागि हो होइन।
त्यसपछि यो अब हामीले कसरी फिट गर्छ भन्ने कुरा पनि आयो भने यहाँबाट हेर्नु केही पनि छैन, यो एकदम सजिलो हो। हेर्नु होला यसरी यसरी फिट्ने हो। ओके, अब यसलाई यसरी गर्ने, यसलाई चाहिँ कता लाने भन्ने विषयतिर लाग्यो भने अहिले यो यता छ, यहाँ लागेको छ साथीहरू, यहाँ राम्रोसँग हेर्नु होला, यहाँ राखेको छ, यसमा यहाँ जोड्ने, यसरी जोड्ने, जोडेपछि के हुन्छ भन्ने कुरा पनि आउँछ होइन। तपाईँलाई के के सपोर्ट गर्छ यसले, यहीँ सपोर्ट गर्छ हेर्नु होला। म तपाईँलाई देखाउनु पनि गइरहेको छु एउटा, अब म अलि सही ढङ्गसँग नै देखाउँछु। यहाँ हेर्नु होला, तपाईँलाई अहिले मैले यहाँ गरिसकेँ होइन, यो डाइरेक्ट गरेपछि तपाईँको भिडियो डाइरेक्ट हुन्छ। हेर्नु होला, हेर्नु त, मैले यो दबाएँ नि, मैले यो दबाएँ नि, यो दबाएपछि डाइरेक्ट भिडियो सुटिङ भयो। हेर्नुहोस्, हेर्नु, मैले यो दबाएपछि तपाईँको डाइरेक्ट भिडियो सुटिङ भयो अनि भिडियो बन्नुभयो। अनि यहाँ फोटो खिच्छु, अब म हेर्छु है, यो चाहिँ फोटोको लागि हो, यहाँ फोटो यहाँबाट खिच्छ। अनि तपाईँको यहाँ रेकर्ड कतिमा भइरहेछ यो पनि तपाईँले देख्न सक्नुहुनेछ। F2 8 पोइन्टको फोटो क्लिक भइरहेका छन्। अनि भिडियोको के हुँदो रहेछ हेरौँ, भिडियो रेकर्डिङ यस्तै हो, यो F2 8 पोइन्टको त्यो पनि यतिमा हामीले भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। तपाईँले जुन राम्रैसँग देखाइ नै रहेछ। यसले के गर्छ हेर्नु, एकदम सजिलो छ क्या, हेर्नुहोस् म पनि यहाँ देखाइरहेको छन्। ओके साथीहरू, यो चाहिँ मैले सेकेन्ड ह्यान्डमा लिएको हो। जुन मैले सेकेन्ड ह्यान्डमा लिँदाखेरि चाहिँ यो क्यामेराको भाउ लगभग 50,000 रुपैयाँ परेका छन्। जुन तपाईँ नयाँ लिनुहुन्छ भने लगभग नेपाली 1 लाख भन्दा माथि नै पर्छ, नेपालमा हो या कुनै पनि ठाउँमा। तर एमाजोनमा चाहिँ लगभग 85-80 हजारको आसपासमा देखाइरहेका छन्। तर तपाईँले दोकानमा लिन जानुभयो भने यो क्यामेराको भाउ नयाँ 1 सालको वारेन्टी दिन्छ, 1 लाख भन्दा माथि नै पर्छ। जुन यो क्यामेरा एकदम सानो पनि छ, मोबाइलमा आफ्नै पकेटमा हालेर घुम्न सकिन्छ, एकदम राम्रो पनि छ, सानो पनि छ। सोनी ब्रान्डको हो, कन्टेन्ट क्रिएटरको लागि बनाएको यो क्यामेरा तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अबदेखि मैले बनाउने हो यही क्यामेराबाट भिडियो। तपाईलाई यसको अनुभव कति छ? मेरो एक्सपिरियन्स अनुभव चाहिँ स्टार्टिङ हो। और यदि तपाईले पहिलादेखि नै युज गरिराख्नु भएको छ भने कमेन्ट गर्नुहोला। यसको बारेमा तपाईले जानेको अनुभवहरू पनि सेयर गर्नुहोला, किनकि तपाईले जानेको अनुभव सेयर गर्दा अर्कालाई एक्सपिरियन्स हुन्छ र अर्काले पनि जान्ने मौका पाउँछ कि जस्तो लाग्छ मलाई। त मैले जानेको जानकारी यति नै हो आजको लागि। और भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।